दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेतृत्व छाड भन्नेलाई केपी शर्मा ओलीको चेतावनी, बस्न मन नभई पार्टी छाडी हुन्छ, मन परितन्त्र चल्दैन, मैले छोड्नेवाला छैन। पहिरोमा परेर रोल्पामा 5 दिनमा 18 जनाको मृत्यु। बालेनको मास्टर प्लान, मन्त्रालयपछि अब संस्थान र विभागतिर व्यापक सुधार गर्दै आन्तरिक दबाव झेल्न केपी शर्मा ओलीको नयाँ रणनीतिक मुभ अभियान अगाडि बढाउँदै वर्तमान सरकार भवितव्यको उपज भएको केपी शर्मा ओलीको भनाई। सुदूरपश्चिमका नेकपाका मन्त्रीहरूको टुङ्गो लाग्न सकेन। बिचौलिया तन्त्र निमिट्यान्न पार्ने शक्तिशाली कानुन, फाइल रोकी कर्मचारीलाई कारबाही गर्ने सरकारको तीव्र तयारी। शङ्कर पोखरेलले लेखेको प्रतिवेदन संशोधन गर्न बादललाई केपी शर्मा ओलीको निर्देशन। सेना र प्रहरीको हुर्मत लिँदै माननीयहरू सुरक्षाकर्मीमाथि धाक धम्की। जाजरकोट रोल्पा के छ अस्तव्यस्त बाढी र पहिरोको अवस्था, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसको संस्थापन समूहको राष्ट्रिय भेला आज सकिँदै अब नागरिकका आँखामा आशा जगाउने गृहमन्त्री सुदन गुरुङको भनाई। शङ्कर पोखरेलले वर्तमान सरकारप्रति के के भने त्यसबारे पनि विशेष रिपोर्ट छ। विधि मिचेर काङ्ग्रेस नचल्ने विश्वप्रकाश शर्माको चेतावनी, पार्टी फुटाउने वा नयाँ दल खोल्ने पक्षमा नभएको भन्दै शशाङ्क कोइरालाको भनाई। छानबिनका नाममा दुःख दिने काम भएको केपी शर्मा ओलीको टिप्पणी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको मास्टर प्लान देखिएको छ। मन्त्रालयपछि अब संस्थान र विभागतिर व्यापक सुधारको तीव्र तयारी थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले पद बहाली गरे लगत्तै घोषणा गरेको मुख्य प्रतिबद्धता थियो व्यापक शासकीय पुनर्संरचना, सुधार र सुशासन। सरकारमा एक आए लगत्तै साबिकका 22वटा मन्त्रालयलाई खारेजी तथा समायोजन र पुनर्संरचना गरी 18वटामा झारेर बालेन सरकारले आफ्नो प्राथमिक संकेत दिइसकेको थियो। चालु आर्थिक वर्षमा प्रशासनिक खर्च कटौती, दोहोरोपना अन्त्य र छिटो छरितो मन्त्रीमण्डल बनाउने यो पहिलो खुड्किलो थियो। तर सुधारको यो यात्रा मन्त्रालयको संख्या घटाउमा मात्र सीमित राखेर हुने भएन। अब सरकारले विभिन्न विभाग, संस्थान र निकायहरूको संरचनामै शल्यक्रिया सर्जिकल स्ट्राइक सुरु गरेको छ। शासकीय पुनर्संरचनाको पछिल्लो चरण अन्तर्गत सरकारले सूचना प्राविधि विभागलाई पूर्ण रूपमा रूपान्तरण गर्दैछ। अब यो विभाग सूचना प्राविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा सञ्चालन हुनेछ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज आचार्यका अनुसार OA&M र निजामती किताबखानामा पद दर्ताको प्रक्रिया पूरा भइसकेकाले आउँदो भदौ 1 गतेदेखि यो कार्यालयले नयाँ संरचना अनुसार ई गभर्नेन्सको काम तीव्र पार्ने बताइएको छ। यसबाहेक हाल विभिन्न मन्त्रालयमा छोरिएर रहेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताका दस्तावेजहरूलाई पनि प्रधानमन्त्री कार्यालयको मानव अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महालेखामा एकीकृत आइकावस गरिने जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाहको यो कदमबारे टिप्पणी गर्नुहोला। दर्शक नेता, पहिरोमा परेर रोल्पामा 5 दिनमा 18 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पामा 5 दिनमा पहिरोले पुरिएर 18 जनाको मृत्यु भएको छ। गैराती आएको पहिरोले घर पुरिँदा रोल्पामा थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 18 जना पुगेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गैराती लुङ्ग्री गाउँपालिका 5 धैरेनीमा पहिरोले च्यापिएर 72 वर्षीय अम्मी गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनी घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट पहिरो खसेर घर पुरिएर मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिएका छन्। बुधबार थाबाङ गाउँपालिकामा पहिरोले बस्ती नै बगाउँदा 13 जनाको मृत्यु भएको थियो भने अझै एकजना बेपत्ता छन्। 2 जनाको बुटोलमा उपचार चलिराखेको जानकारी प्राप्त भएको हो।
दर्शक पनि यता भने सुदूरपश्चिममा नेकपाका मन्त्रीहरूको टुङ्गो लाग्न नसकेको अवस्था छ। नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको गठबन्धनबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनेका खगराज भट्टले मन्त्री परिषदलाई पूर्णता दिन अझै सकेका छैनन्। मुख्यमन्त्री नियुक्त भई लगत्तै नेकपा एमालेका तर्फबाट मन्त्री र राज्यमन्त्री नियुक्त भइसके पनि नेकपाको भागमा परेका मन्त्रालयहरूमा आन्तरिक विवाद र भागबण्डको किचलोका कारण मन्त्रीहरूको टुङ्गो लाग्न सकिराखेको अवस्था छैन। केन्द्रमा आएको राजनीतिक फेरबदल र काङ्ग्रेस एमाले गठबन्धन टुटे लगत्तै सुदूरपश्चिममा नेकपा र एमालेको नयाँ समीकरण बनेको हो। नयाँ सहमति अनुसार नेकपाको भागमा मुख्यमन्त्री सहित 4वटा र नेकपा एमालेको भागमा 3वटा मन्त्रालय परेका छन्। तर दर्शक महानुभावहरू, कुन कुनलाई मन्त्री बनाउने भन्ने अझै दर्शक महानुभावहरू त्यहाँको स्थिति साम्य बनेको देखिएको छैन। सत्ता र शक्तिको लागि दर्शक महानुभावहरू यति बेला ओली, प्रचण्ड र देउबा जेसुकै गर्न पनि तयार छन् भन्ने आरोप लागेको छ। यता भने केपी शर्मा ओलीले आन्तरिक विवाद झेल्न ओलीको नयाँ राजनीतिक मुभ देखिएको छ। अभियान अगाडि उनले बढाउँदैछन्। पुष्पकमल दाहाल प्रचण्डसँग पनि दर्शक महानुभावहरू शत्रु भने तापनि उनले अब मिलेर अगाडि जाने बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता नेपाल भारत सीमा नाप जाँच गर्न दुवै देश सहमत भएका छन्। वार्ता नबस्ने भारत अन्तत टेबलमा आउने भएको हो। वर्षौंदेखि भारतीय पक्षबाट विभिन्न ठाउँमा नेपाली भूमि मिचिने, बाटो निर्माण गरिने र नागरिक स्तरमा जग्गा भोगचलन हुने विषयमा अघिल्ला सरकारहरूले पहल गरे तापनि भारत औपचारिक वार्ताको टेबलमा बस्न मान्दैनथ्यो। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे राखेको स्पष्ट र कूटनीतिक अभिव्यक्तिकै प्रभावका कारण अन्तत भारत सिमाना प्रस्ट्याउन र समस्या समाधान गर्न वार्तामा आउन तयार भएको छ। लखनऊमा सम्पन्न नापी अधिकारीहरूको बैठकमा दुवै देशले उपभोग गर्दै आएको सीमा पार अतिक्रमण भएका जग्गाको वैज्ञानिक नापजाँच गरी 3 वर्षभित्र प्रतिवेदन बुझाउने सहमति जुटेको जानकारी प्राप्त भयो। यस सहमतिले नदीको बहाव परिवर्तनका कारण विवादित बनेको हजारौं हेक्टर जमिनको यथार्थ पत्ता लगाई मिचिएका भूभाग आफ्नै स्वामित्वमा ल्याउने र दशकौं पुरानो सीमा समस्या सदाका लागि समाधान गर्ने ठोस आधार तय पारेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अब नागरिकका आँखामा आशा जगाउने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले यति बेला सिंहदरबारका बाक्ला फाइल र बैठकका घेराभन्दा बाहिर निस्किएर अहिले गोर्खाको आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिका गाउँका गोरेटो र मतदाताको आँगनमा आइपुगेका छन्। मतदाताको दुःख, पीडा र गुनासो प्रत्यक्ष सुन्ने उद्देश्यसहित गृहमन्त्री सुदन गुरुङ 2 दिनदेखि गाउँ गाउँमा पुगेर नागरिकहरूसँग संवाद गरिराखेका छन्। गाउँका चौतारामा बसेर होस् वा घरको आँगनमा उभिएर गृहमन्त्री सुदन गुरुङले स्थानीय वासीहरूको कुरा ध्यानपूर्वक सुन्दै आएका छन्। वर्षौंदेखि समाधानको प्रतीक्षामा रहेको सडक, खानेपानी, विद्युत, सुरक्षा, रासायनिक मल, विपद व्यवस्थापन र सरकारी सेवासँग सम्बन्धित गुनासा नागरिकहरूले खुलेरै उनी समक्ष राखिराखेका छन्। हाम्रा कुरा पनि कसैले सुन्छ र भन्ने अनुभूति भीमसेन थापा गाउँपालिका 3 का स्थानीय युवक सुनिल लामिछानेलाई लागेको थियो। तर अहिलेका गृहमन्त्री सुदन गुरुङ जनताको आवाज सुन्न मात्र होइन, ती आवाजलाई सम्बन्धित निकायसँग सामान्य गरी कार्यान्वयनमा लैजान प्रयासरत रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, अब गृहमन्त्री नागरिकका आँखामा आशा जगाउने गरी काम गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले हिजो समस्या देखाएर नेतृत्व बदलियो, आज समाधान किन देखिन भन्ने नयाँ सरकारलाई प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान राजनीतिक तथा सामाजिक अवस्थाप्रति प्रश्न उठाउँदै हिजो जनताका दैनिक समस्या देखाएर नेतृत्व परिवर्तनको माग गर्नेहरूले सत्तामा पुगेपछि न्यूनतम कार्यक्षमता समेत देखाउन नसकेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत हिजोको आक्रोश आजको यथार्थ र निकासको बाटो शीर्षकमा धारणा सार्वजनिक गर्दै सडकमा खाल्डादेखि सार्वजनिक सेवा मलको अभाव र वैदेशिक रोजगारीका लागि युवाहरूको बढ्दो पलायनसम्मका विषय उठाएका हुन्। उनले विगतमा यिनै समस्यालाई आधार बनाएर नेतृत्व परिवर्तनको वातावरण बनाइएको भए पनि अहिले ती समस्या समाधान हुनुको साटो मुलुक थप जटिलतातर्फ अगाडि बढिरहेको बताएका छन्। हिजो निकै चर्चा चर्को स्वरमा प्रश्नहरू उठाइएका थिए। सडकका खाल्डा पुर्न नसक्ने ठूला बाँड्ने, सेवा लिन घन्टौँ लाइन बस्नुपर्ने, समयमा मल नपाइने र एयरपोर्टमा युवाहरूको लर्को लाग्ने अवस्थामा विकासका गफ दिने पोखरेलले भनेका छन्। तर अहिले ती आधारभूत समस्या समाधान हुन नसकेको र नागरिकको भविष्यप्रतिको आशा समेत कमजोर बन्दै गएको उनको टिप्पणी रहेको छ। पछिल्लो अवस्थाप्रति सङ्केत गर्दै पोखरेलले भू राजनीतिक असन्तुलन र असुरक्षा बढ्दै गएको, साम्प्रदायिक तथा धार्मिक सद्भाव खलबलिएको र नागरिकमा निराशा थप।